नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश र उत्तराखण्डको भ्रमण गर्नुहुनेछ। सरकारले बिहारमा रेलवे लाइनको दोहोरीकरण र 4 लेन ग्रीनफील्ड राजमार्ग सहित 7,600 करोड़ रूपियाँ भन्दा अधिकको दुई परियोजनाहरूलाई अनुमति दिएको छ। नेपालमा हिंसात्मक विरोध प्रदर्शन र झडपहरूपछि बिहारमा भारत नेपाल सीमामा सुरक्षा व्यवस्था कड़ा गरिएको छ। पोल्याण्डले युक्रेनमा आक्रमणको क्रममा आफ्नो हवाई क्षेत्र उल्लंघन गर्ने रूसी ड्रोनहरू खसालेको दावीलाई रूसले खण्डन गरेको छ। अनि एशिया कप 2025मा दुबईमा आयोजित समूह ए को खेलमा भारतले यूएईलाई 9 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश र उत्तराखण्डको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको भ्रमणको क्रममा मोरिससका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामलाई आध्यात्मिक नगरी वाराणसीमा भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री 9 देखि 16 सेप्टेम्बर 2025 सम्म भारतको भ्रमणमा हुनुहुन्छ। उहाँ हिज साँझ वाराणसी आइपुग्नुभयो, जहाँ उत्तर प्रदेशका राज्यपाल आनन्दीबेन पटेलले उहाँलाई गार्ड अफ अनरको साथ स्वागत गर्नुभयो। मोरिससका प्रधानमन्त्री रामगुलामको भ्रमण मार्च 2025मा प्रधानमन्त्री नरेन्द्र मोदीको मोरिसस भ्रमणपछि भएको, जब दुई नेताहरूले आपसी सम्बन्धलाई उन्नत रणनीतिक साझेदारीको स्तरमा बढ़ाउने निर्णय गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा मन्त्रीमण्डलको आर्थिक कार्य समितिले बिहार, झारखण्ड र पश्चिम बंगालमा भागलपुर दुमका रामपुर हाट सिंगल रेलवे लाइन खण्डको 177 किलोमिटर लामो दोहोरीकरणलाई अनुमति दिएको छ। यस परियोजनामा लगभग 3,169 करोड़ रूपियाँ लागत आउनेछ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले मन्त्रीमण्डलको निर्णयबारेमा भन्नुभयो, यसले आवाजाहीमा सुधार ल्याउनेछ।
भागलपुर दुमका रामपुरहाट डबलिंग, ये प्रोजेक्ट बिहार, झारखंड और बंगाल को जोड़ने वाला एक बहुत ही इंपॉर्टेंट प्रोजेक्ट है। इस डबलिंग के बाद में भागलपुर से दुमका और उससे सीधा रामपुरहाट की तरफ गाड़ियां जा सकेगी और बहुत बड़े तीर्थ स्थल देवघर धाम को भी जोड़ता है ये। और साउथ बिहार को जो बड़ी कनेक्टिविटी चाहिए होती है टुवर्ड्स कलकत्ता, टुवर्ड्स साउथ, वो कनेक्टिविटी इस प्रोजेक्ट से मिलती है।
मन्त्रीमण्डलले बिहारको बक्सर भागलपुर हाई स्पीड करिडोरको मोकामा मुंगेर खण्डको 4 लेनको निर्माणलाई पनि अनुमति दिएको छ। श्री वैष्णवले यसको कुल लम्बाई 82 किलोमिटरदेखि अधिक र कुल लागत 4,447 करोड़ रूपियाँ भन्दा अधिक रहेको बताउनुभयो।
मोकामा से मुंगेर 4 लेनिंग, ये बेसिकली बक्सर से भागलपुर जो कॉरिडोर है उस कॉरिडोर का सेक्शन है। इसका इन्वेस्टमेंट होगा 4,447 करोड़। बिहार में अगर आप देखते हैं गंगा जी के साउथ में ये पूरा का पूरा कॉरिडोर है, दक्षिणी बिहार का एक महत्वपूर्ण प्रोजेक्ट है ये।
श्री वैष्णवले बताउनुभयो कि यी परियोजनाहरू प्रधानमन्त्री नरेन्द्र मोदीको नयाँ भारतको दृष्टिकोण अनुरूप रहेको छ। गृहमन्त्री अमित शाहले हिजो गुजरातको सानन्द विधानसभा क्षेत्रमा 66 करोड़ रूपियाँ बराबरको विकास परियोजनाहरूको भर्चुअल उद्घाटन र शिलान्यास गर्नुभयो। निर्वाचन क्षेत्रको समग्र विकासको वाचा गर्नुहुँदै श्री शाहले 2029 सम्ममा सानन्दका प्रत्येक गाउँमा पानी आपूर्ति, सड़क, स्वास्थ्य सेवा, सरसफाई र वनीकरण सहित आधारभूत सुविधाहरू उपलब्ध हुने बताउनुभयो। गृहमन्त्रीले भन्नुभयो कि धोलेरा विशेष लगानी क्षेत्र सञ्चालनमा आएपछि र सानन्द वरिपरिका औद्योगिक विकास परियोजनाहरू पूरा भएपछि सानन्द गुजरातको सबैभन्दा औद्योगिक रूपमा विकसित तहसीलको रूपमा देखा पर्नेछ। नेपालमा हिंसात्मक विरोध प्रदर्शनहरू र झडपहरूपछि बिहारमा भारत नेपाल सीमामा सुरक्षा व्यवस्था कड़ा गरिएको छ। बिहार पुलिस र सशस्त्र सीमा बलले सीमापारी मानिसहरूको आवागमनमाथि नजर राखिरहेका छन्। मधुबनी जिल्लाका पुलिस अधीक्षक योगेन्द्र कुमारले बताउनुभयो, सबै सीमावर्ती चौकीहरूलाई अलर्टमा राखिएको छ।
नेपाल में जो अभी हालात हैं उसके मद्देनजर मधुबनी पुलिस पूरी तरह से चौकस है और बॉर्डर के हमारे जितने भी पुलिस स्टेशन हैं सभी को हम लोग ने हाई अलर्ट पे रखा हुआ है। सभी हमारे एसडीपीओ, सर्कल इंस्पेक्टर और थाना प्रभारी इस समय सब लोग फील्ड में हैं। हम लोग की कोशिश ये है कि कोई भी अवांछित तत्व न इधर से उधर जाए न उधर से इधर आए। और अभी इस वर्तमान में मधुबनी के जो बॉर्डर है कि हमारे जितने पुलिस स्टेशन है सब जगह स्थिति पूरी तरह से सामान्य है।
पश्चिमी चम्पारणका पुलिस अधीक्षक डाक्टर शौर्य सुमनले भन्नुभयो, सम्पूर्ण राज्यमा हाई अलर्ट घोषित गरिएको छ।
वर्तमान में जो सटे हुए क्षेत्र हैं नेपाल से, उसमें शांति व्यवस्था कायम है। साथ ही साथ जो बीजी रिजर्व हम लोग के पास उपलब्ध है, जो डीआईजी महोदय के आदेश के अनुसार मैनाटार में प्रतिनियुक्त कर दिया गया है, उसके द्वारा भी विधि व्यवस्था को देखते हुए राइट कंट्रोल गियर में जितने भी सीमावर्ती क्षेत्र हैं उसमें मूवमेंट्स किया जा रहा है और फिलहाल जो भी हम लोग को सूचना प्राप्त हो रही है उसी अनुसार हम लोग सुरक्षा व्यवस्था और शांति व्यवस्था बनाए रखने के लिए तत्पर हैं।
यसबीच नेपाली अधिकारीहरूको अनुरोधमा नेपालको जनकपुर र भारतको जयनगर बीच रेल सेवाहरू स्थगित गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीसँग टेलिफोनिक वार्ता गर्नुभयो र दोहामा हालै भएका आक्रमणहरूप्रति गहिरो चिन्ता व्यक्त गर्नुभयो। सामाजिक सञ्जालमा एक पोस्टमा प्रधानमन्त्री मोदीले कतारको सार्वभौमिकताको उल्लंघनको भारतले निन्दा गरेको पनि बताउनुभयो। उहाँले नयाँ दिल्लीले वार्ता र कूटनीति मार्फत समस्याहरूको समाधान गर्ने र तनाव बढ्न नदिने कुरालाई समर्थन गर्ने बताउनुभयो। श्री मोदीले भन्नुभयो, भारत यस क्षेत्रमा शान्ति र स्थिरताको समर्थनमा र सबै प्रकारका आतंकवादको विरूद्धमा दृढ़तापूर्वक उभिएको छ। युक्रेनमा रूसले गरेको हवाई आक्रमणका क्रममा पोल्याण्ड र नेटो सेनाले पोल्याण्डको हवाई क्षेत्रको उल्लंघन गर्दै रूसी ड्रोन खसालेका छन्। पोल्याण्डका प्रधानमन्त्री डोनाल्ड टस्कले हवाई क्षेत्रको उल्लंघन रूसले जानी जानी उक्साएको कारण भएको दावी गरेका छन्। रूसले पोल्याण्डको आरोपलाई आधारहीन भन्दै अस्वीकार गरेको छ। रूसी राजदूत आन्द्रे ओद्रासले यी ड्रोन रूसी मूलका हुन् भन्ने कुनै प्रमाण प्रस्तुत नगरेको बताउनु भएको छ। न्यू स्पेस इण्डिया लिमिटेड, भारतीय अन्तरिक्ष अनुसन्धान संगठन, भारतीय अन्तरिक्ष अनुसन्धान केन्द्र, भारतीय राष्ट्रिय अन्तरिक्ष प्रवर्धन तथा प्राधिकरण केन्द्र र हिन्दुस्तान एरोनोटिक्स लिमिटेड बीच साना उपग्रह प्रक्षेपण यान एसएसएलभी प्रविधिको हस्तान्तरणका लागि एक सम्झौतामा हस्ताक्षर गरिएको छ। इसरोद्वारा विकसित एसएसएलभी एक त्वरित तयार प्रक्षेपण वाहनको रूपमा डिजाइन गरिएको छ, जुन औद्योगिक उत्पादनको लागि कुशलतापूर्वक मापन गर्न सकिन्छ। यसको उद्देश्य साना स्याटेलाइट प्रक्षेपणका लागि विश्व बजारको हिस्सा बढ़ाउनु रहेको छ। इसरोले एक सामाजिक सञ्जालमा भनेको छ, यो सम्झौता देशको अन्तरिक्ष क्षेत्रको सुधारमा एक प्रमुख कोसेढुङ्गा हो, जसले एसएसएलभी को व्यावसायिक विस्तारको लागि मार्ग प्रशस्त गरेको छ। यसको सफल तैनातीले भारतको अन्तरिक्ष क्षेत्रलाई बलियो बनाउनेछ। राजनीतिक कार्यकर्ता र टर्निङ पोइन्ट युएसएका सहसंस्थापक चार्ली कर्कको युटा भ्याली युनिभर्सिटीमा एक कार्यक्रमको क्रममा भारी गोलीबारीको क्रममा मृत्यु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा कर्कको मृत्युको पुष्टि गर्नुभएको छ। पुलिसले स्थानीय समय अनुसार बिहान 12:10 बजे गोलीबारी भएको बताएका छन् र संदिग्धलाई हिरासतमा लिएको छ। राष्ट्रपति ट्रम्पका प्रभावशाली सहयोगी कर्क देशभरिका क्याम्पसहरूमा खुला बहसहरू आयोजना गर्नका लागि परिचित छन्। उहाँ एक पोडकास्ट होस्ट पनि हुनुहुन्थ्यो। उहाँलाई टर्निङ पोइन्ट युएसए को संस्थापकको रूपमा पनि चिनिन्छ, जुन एक गैर लाभकारी संगठन रहेको छ। ओरेकलका सहसंस्थापक ल्यारी एलिसन विश्वकै सबैभन्दा धनी व्यक्ति बनेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पका सहयोगी एलिसनले एलन मस्कलाई पछि पार्दै यो उपलब्धि हासिल गरेका हुन्। ब्लूमबर्ग मिलेनियर डेस्कका अनुसार एलिसनको सम्पत्ति बढेर 393 अरब डलर पुगेको छ, जो मस्कको कुल सम्पत्ति 385 अरब डलर भन्दा अधिक रहेको छ। डेटाबेस सफ्टवेयर कम्पनी ओरेकलद्वारा आफ्नो क्लाउड इन्फ्रास्ट्रक्चर व्यवसाय र आर्टिफिसियल इन्टेलिजेन्स एआई सौदाहरूको निम्ति निवेशकहरूलाई आश्चर्यजनक रूपमा आशाजनक पूर्वानुमान दिए पश्चात यसको शेयरहरूमा 40% भन्दा अधिक बढ़ोत्तरी भएको थियो। ओरेकललाई हालैमा डेटा सेन्टर इन्फ्रास्ट्रक्चरको बढ़दो मांगले बढ़ावा मिलेको छ। एसिया कप 2025मा दुबईमा आयोजित समूह ए को खेलमा भारतले युएईलाई 9 विकेटले पराजित गरेको छ। 58 रनको सामान्य लक्ष्य पछ्याउँदै भारतले केवल 4.3 ओभरमा मात्र एक विकेट गुमाउँदै विजय हासिल गरेको छ। आज बंगलादेश र हङकङ बीच समूह बीमा अबुधाबीको शेख जायद रंगशालामा भारतीय समय अनुसार राति 8 बजी खेल शुरू हुनेछ। मौसम विभागले आज ओडिसाका केही ठाउँहरूमा भारीदेखि धेरै भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। अण्डमान र निकोबार टापुहरू, बिहार, पूर्वी उत्तर प्रदेश, छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, झारखण्ड, तटीय आन्ध्र प्रदेश, पश्चिम बंगाल, सिक्किम र उत्तर पूर्वी राज्यहरूमा पनि आगामी 2-3 दिनमा हल्कादेखि मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसम विभागले आज उत्तर पूर्वी राज्यहरू, छत्तीसगढ़, मध्य प्रदेश, महाराष्ट्र, उत्तराखण्ड र आन्ध्र प्रदेशका केही भागहरूमा मेघगर्जनसहित वर्षा हुने पनि पूर्वानुमान गरेको छ। तटीय आन्ध्र प्रदेशमा आज तीव्र सहित भारी हावा चल्ने सम्भावना रहेको छ।
अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश र उत्तराखण्डको भ्रमण गर्नुहुनेछ। सरकारले बिहारमा रेलवे लाइनको दोहोरीकरण र 4 लाइन ग्रीनफील्ड राजमार्ग सहित 7,600 करोड़ रूपियाँ भन्दा अधिकको दुई परियोजनाहरूलाई अनुमति दिएको छ। नेपालमा हिंसात्मक विरोध प्रदर्शनहरू र झडपहरूपछि बिहारमा भारत नेपाल सीमामा सुरक्षा व्यवस्था कड़ा गरिएको छ। पोल्याण्डले युक्रेनमा आक्रमणको क्रममा आफ्नो हवाई क्षेत्र उल्लंघन गर्ने रूसी ड्रोनहरू खसालेको दावीलाई रूसले खण्डन गरेको छ। अनि एसिया कप 2025मा दुबईमा आयोजित समूह ए को खेलमा भारतले यूएईलाई 9 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।